देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम वाचन गरेका हुन्। राष्ट्रपति पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रमको सम्बोधनको प्रति हस्तान्तरण गरेका थिए। सरकारले संविधानको समीक्षा गर्ने भएको छ। शुक्रबार सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले संविधान संशोधन गर्ने जनाएका हुन्। पौडेलले सरकारले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी, पुनरुत्थानवादी, अराजक गतिविधिको प्रतिवाद गर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले अब हाइड्रोजन एनर्जीबाटै सवारी साधन चलाउन सक्ने बताएका छन्। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालसँग अब प्रशस्त विद्युत उत्पादन क्षमता रहेको बताउँदै आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराउन सक्ने बताए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवासीय चिकित्सकलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिने कुनै पनि सुविधा नदिने बताएका छन्। शुक्रबार मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूका माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यस्तो चेतावनी दिएका हुन्। उनले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताए। भारतीय विदेश मन्त्रालयले ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रीति शाह मृत्यु भेटिएको घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको जानकारी पाउने बित्तिकै उडिसा राज्य सरकारसँग निरन्तर सम्पर्क गरी घटनाबारे अनुसन्धान भइरहेको जनाएको हो। उडिसा सरकारले पीडित परिवारलाई पूर्ण सहयोग प्रदान गरेको समेत उल्लेख गरेको छ। गत चैत 15 गते पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र लगायतको रिहाईका लागि रिले अनसन सुरु गरिएको छ। राष्ट्रवादी देशभक्त जनता ललितपुरको आयोजनामा जावलाखेलमा अनसन सुरु भएको हो। शुक्रबारदेखि सुरु भएको रिले अनसन बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म हुने बताइएको छ। अनसनमा बसेकाहरूले झुटा मुद्दा खारेज गर, रविन्द्र मिश्र लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई तत्काल रिहा गर, विधिको शासन कायम गर, नागरिक स्वतन्त्रता हक सहितको सम्मान गर लगायत नारा लेखेका ब्यानर बोकेका थिए। चैत 15 को हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका मिश्र अहिलेसम्म हिरासतमै छन्। पद्मकन्या कलेजका विद्यार्थीहरूले भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रीति शाह मृत भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। सोभियुको नेतृत्वमा विद्यार्थीहरूले आज बिहान प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले कालो मास्क लगाएर घटनाको विरोध गरेका थिए। उनीहरूले विद्यार्थी छोरीको न्याय सुनिश्चित गर, we want justice लगायत नारा लेखिएका प्लेकार्ड पनि बोकेका थिए। भुटानबाट खेदिएर नेपाल हुँदै अमेरिका पुगेका मध्ये अहिलेसम्म 20 जना पूर्व भुटानी शरणार्थी डिपोर्ट भएका छन्। उनीहरूलाई अमेरिकाले भुटान ल्याएर छाडेको र त्यसपछि भुटानले पनि देश निकाला गरेको हो। तीमध्ये नेपालमा पक्राउ परेका 4 जना बाहेक अरूको अत्तो पत्तो छैन। अमेरिकाबाट डिपोर्ट भएर भुटानबाट समेत 20 जना पूर्व शरणार्थी लखेटिएको भुटान पिपुल्स पार्टीका अध्यक्ष बलराम पौडेलले बताए। पहिलो पटक 10, दोस्रो पटक 3, तेस्रो पटक 2 र पछिल्लो पटक 5 जनालाई अमेरिकाले डिपोर्ट गरेको पौडेलले जानकारी दिए। संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रबाट प्राप्त हुने राजस्वको क्षेत्र व्यापक भएको बताएका छन्। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हाल नेपालमा वार्षिक 30 अर्ब बराबरको विज्ञापन बजार भएको बताए। उनले विज्ञापन बोर्डको स्थापनापछि विज्ञापनको कारोबारबाट वार्षिक 2 देखि 3 अर्ब राजस्व उठ्ने गरेको बताए। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधोनम गेब्रेयससले गाजाको अवस्था विनाशकारी रहेको र 20 लाख मानिसले भोकमरीको सामना गरिरहेको बताएका छन्। शुक्रबार जेनेभामा पत्रकार सम्मेलनमा बोल्दै गेब्रेयससले WHO ले अभूतपूर्व कोष चुनौतीहरूको सामना गरिरहेको उल्लेख गरे। उनका अनुसार दाता देशहरूले उनीहरूको योगदान घटाउँदै गर्दा WHO को वित्त पोषणको इतिहासमा सबैभन्दा गम्भीर अवरोध भएको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।